अमेरिका आज पनि कैयौं नेपालीका लागि सपनाको देश बन्ने गरेको छ। यसको पछिल्लो उदाहरण 2026 का लागि खुलेको डीभी लटरीमा आवेदन दिनेहरूको भिडलाई हेर्न सकिन्छ। यसबाहेक वैध र अवैध बाटोबाट प्रयोग गरेरै भए पनि कैयौं नेपालीहरू अमेरिका पुग्न चाहन्छन्। पछिल्लो समय नेपाली विद्यार्थीहरू समेत अमेरिकाको प्राथमिकतामा पर्ने गरेका छन्। पछिल्लो 10 महिनामा मात्रै 14,000 नेपाली विद्यार्थीहरूलाई अमेरिकाले भिजा दिएको छ। अमेरिका यति बेला आगामी राष्ट्रपति निर्वाचनको मुखमा छ, जहाँ आप्रवासीप्रति अनुदार मानिने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पनि मुख्य प्रतिस्पर्धी छन्। उनी कमला ह्यारिसलाई पराजित गरी दोस्रो पटक अमेरिकाको नेतृत्व गर्ने योजनामा छन् र उनी आप्रवासीमाथि हदैसम्म अनुदार छन्। यस्तो अवस्थामा अब आगामी नोभेम्बर 5 को निर्वाचनमा ट्रम्प विजयी भए भने अमेरिकी नागरिकका लागि लाभ हानि आफ्नो ठाउँमा होला। उनको विजय अमेरिकामा रहेका 8,000 नेपालीका लागि भने उठीबासको कारण बन्नेछ।
अमेरिकी राष्ट्रपतिका उम्मेद्वार ट्रम्पले टिपिएस खारेज गरेर टिपिएसबाट संरक्षित आप्रवासीहरूलाई देश निकाला गर्ने बाचा गरेका छन्। ट्रम्पले हालेको एक अन्तर्वार्तामा कागजात नभएका आप्रवासीहरूलाई मात्र नभएर टिपिएस लगायतका कार्यक्रमबाट संरक्षित आप्रवासीहरूलाई पनि देश निकाला गर्ने योजना रहेको बताएका हुन्। उनले न्युज नेसनसँगको अन्तर्वार्तामा टिपिएस खारेज गरेर आप्रवासीहरूलाई उनीहरूका देशमा फर्काउने बताएका छन्। टिपिएस भनेको चाहिँ नेपालमा गएको 2072 को महाभूकम्पपछि अमेरिकाले त्यहाँ रहेका नेपालीहरूलाई संरक्षण प्रदान गर्ने गरी दिएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस हो। यो स्ट्याटस अन्य मुलुकहरूलाई पनि दिइएको छ। सन् 2015 को जुन 24 पछि अमेरिकामा बसोबास गर्दै आएका ग्रीन कार्ड नहुनेहरू यो स्ट्याटसका लागि योग्य भएका थिए। झन्डै 15,000 को हाराहारीमा अमेरिकामा रहेका नेपालीहरूले यसका लागि आवेदन दिएका थिए, जसमा झन्डै 8,000 नेपालीहरू अहिले पनि टिपिएसमा रहेका छन्। अब ट्रम्पले यसलाई खारेज गर्ने भनेपछि उनी निर्वाचित भए भने 8,000 नेपालीहरूको उठीबास हुनेछ। अघिल्लो राष्ट्रपतिको कार्यकालमा नै उनले यसलाई हटाउने निर्णय गरिसकेका थिए। ट्रम्प राष्ट्रपति भएको बखत El Salvador, Haiti, Nicaragua, Sudan, Nepal र होन्डुरसका आप्रवासीहरूले टिपिएस खारेज गरेका थिए, तर पछि कानुनी लडाईँका कारण टिपिएस खारेज हुन पाएको थिएन। बाइडेन प्रशासनले टिपिएसको अवधि लम्बाउने घोषणा गरेपछि कानुनी लडाईँ समाप्त भएको थियो। बाइडेन प्रशासनले टिपिएसको अवधि लम्ब्याउने घोषणा गरेपछि यसको कानुनी लडाईँ समाप्त भएको थियो। नेपालीहरूसहित करिब 4 लाख मानिसहरूको टिपिएस अन्त्य गर्ने ट्रम्प प्रशासनको निर्णय विरुद्ध मुद्दा हालेका टिपिएस वाहकहरूले 6 वर्षसम्म उक्त निर्णयमा रोक लगाउन सफल भएका थिए। सन् 2017 र 18मा ट्रम्प प्रशासनले El Salvador, Haiti, Honduras, Nepal, Nicaragua र सुडानको टिपिएस खारेज गर्ने प्रयास गरेकोमा त्यसलाई चुनौती दिँदै टिपिएस वाहकवादीहरूले मुद्दा हालेका थिए। मुद्दाका वादीहरूले सन् 2018मा अदालतबाट प्रारम्भिक निषेधाज्ञा जित्न सफल भएका थिए, जसबापत सबै टिपिएस वाहकहरूले कानुनी स्टाटस गएको 5 वर्षसम्म कायम राखेका थिए। सन् 2023मा भने नवौं सर्किट पुनरावेदन अदालतको पुरा बेन्चले उक्त निषेधाज्ञा उल्टाएको थियो। जुन 2023मा बाइडेन प्रशासनले ट्रम्प प्रशासनको टिपिएस खारेजीको निर्णय फिर्ता लिएको थियो र एल साल्भाडोर, होन्डुरस, नेपाल र निकारागुआको करिब 3 लाख जनाको टिपिएसको म्याद थपिएको थियो। बाइडेन प्रशासनले टिपिएसको म्याद थपेर ट्रम्प सरकारको टिपिएस खारेजीलाई फिर्ता लिए बापत मुद्दाको वादीहरूको चाहना पूरा गरिदिएको भन्दै डिसेम्बर 28 2023मा फेडरल डिस्ट्रिक्ट कोर्टले रामोस मुद्दाको अब अर्थ नरहेको ठहर गर्दै मुद्दा खारेज गरेको थियो। गत वर्ष बाइडेन प्रशासनले नेपालीहरूको टिपिएसको अवधि सन् 2025 को जुन 24 सम्मका लागि थप गरेको थियो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालसहित एल साल्भाडोर, होन्डुरस र निकारागुआका लागि टिपिएस खारेज गर्ने अघिल्लो प्रशासनको निर्णय उल्टाउँदै सन् 2023 को डिसेम्बर 25बाट टिपिएसको अवधि 18 महिना थप्ने घोषणा गरेको थियो। त्यसअगाडि टिपिएसका कागजातको अवधि 2024 को जुन 30 सम्म स्वत थपिए पनि आफैमा टिपिएसको अवधि भने थपिएको थिएन। अब चुनावी प्रचारमा ट्रम्प आप्रवासी विरुद्ध कठोर रूपमा प्रस्तुत हुँदै आप्रवासीको बदनाम समेत गर्दै आएका छन्।
केही समय अघि मात्रै उनले आप्रवासीहरूले कुकुर खाइरहेको अभिव्यक्ति दिएका थिए, जुन तथ्यगत रूपमा गलत साबित भएको थियो। ट्रम्पले अवैध रूपमा अमेरिकामा बसोबास गर्ने आप्रवासीहरू खराब जिन भएका कारण हत्या हिंसामा संलग्न रहेको समेत दावी गर्दै आएका छन्। एक रेडियो कुराकानीमा ट्रम्पले बाइडेन ह्यारिस प्रशासनले 13,000 हत्याराहरूलाई देशमा प्रवेश गर्न अनुमति दिएको भन्दै आप्रवासीहरूमाथि गम्भीर आरोप लगाएका छन्। हालै मात्र प्रकाशित अमेरिकी होमल्यान्ड सेक्युरिटी विभागको तथ्याङ्क अनुसार अमेरिकामा ग्रीन कार्ड प्राप्त गर्ने नेपाली मूलका व्यक्तिहरूको संख्या वर्षैपिच्छे बढिरहेको छ। सन् 2024 को अनुमानित तथ्याङ्कलाई समेट्दा यो संख्या 2 लाख नाघेको छ। यस्तै अहिलेसम्म करिब 87,000 नेपालीहरूले अमेरिकाको नागरिकता प्राप्त गरेका छन्।